ल गयो दाजुको, गयो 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 गयो। 1 2 3। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि म चाहिँ आज उठ्ने बित्तिकै चाहिँ यहाँ घर अगाडि सफा गर्छु भनेर के यहाँ मैले आजभन्दा एक हप्ता अगाडि पनि सफा गरेको थिएँ। अनि यो बर्खाको टाइममा फेरि कस्तो हुँदो रहेछ भन्दा पानी परेपछि यो झारहरू पनि एकदम छिटो उम्रिँदो रहेछ कि। अब यो जाडोको टाइममा हुने भनेदेखि त्यस्तो खासै छिटो उम्रिन्न, एक महिना जति यहाँ च्यात्नै पर्दैन। यो पानी परेको यो बर्खाको टाइममा चाहिँ हप्तै पछि यहाँ सफा गरिराख्न पर्ने कि। अब घर अगाडि फेरि अब घाँसहरू पलायो भनेदेखि यो झारहरू उम्रियो भनेदेखि घर पनि राम्रो देखिन्न नि त। अनि त्यही भएर म चाहिँ आज उठ्ने बित्तिकै यहाँ पहिला सफा गर्छु भनेर झार च्यात्दैछु गाइज। मैले चाहिँ झार च्यातेर सकेर अनि नुहाइधुवाइ गरेर फ्रेस भएर खानासाना खाएर अनि अहिले चाहिँ म अब वालिङ जानेवाला छु गाइज। सोरुम, आइतबार सोरुम, सोमबार सोरुम, मङ्गलबार सोरुम, म चाहिँ सोरुम जानेवाला छु गाइज। मेरो क्रस फायर लिएर जानेवाला छु। म जाँदाखेरि चाहिँ मेरो चाहिँ एक्जस्ट हल्लेको छ कि अब बाइक फाइन छ। अनि अस्ति म माथि अफरोड राइड गएको थिएँ, तपाईँहरूले त्यो भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ। अनि म एक्लै गएको थिएँ, अनि पछाडिको हल्का हल्लेको रहेछ कि बाइक च्वाप्प छ, केही कुराको पनि कमी कसर कमजोरीहरू केही पनि बाइकमा नराखौँ भनेर म चाहिँ अहिले एक्जस्ट टाइट गर्न सँगसँगै भोलि चाहिँ स्पेसल दिन गाइज, एकदम स्पेसल दिन हो मेरो लागि चाहिँ भोलिको दिन। त्यसको बारेमा पनि कुरा गर्न भनेर म चाहिँ अब सोरुम जानेवाला छु। दुईवटा कामले गर्दा बाइक बनाउन र अनि हाम्रो साथीभाइ दाजुभाइहरूसँग कुरा गर्न भनेर चाहिँ म सोरुम जानेवाला छु। केही स्पेसल हो भनेर चाहिँ तपाईँहरूले भोलिको भ्लग हेर्न चाहिँ नबिर्सिनु होला गाइज। जाम अब। अनि मैले एकदम हात चाहिँ एकदम मेरो बोल्दै पछि एकदम चल्दो रहेछ कि म यत्तिकै हात यस्तो गरेर चाहिँ म बोल्नै नसक्दो रहेछ कि मैले ख्याल गरेको यस्तै हुँदो रहेछ कि जतिखेर नि हात यो बानी नै यस्तै पऱ्यो कि हात नचलाइकन बोली नै ननिस्के जस्तो कि अब यसरी त बोल्नै सकिन्न जस्तै कि गाइज। ल गाइज यस्तो हो, म त यता जाँदैछु, तपाईँहरूले के कस्तो लाग्यो यस्तो। ल है
ल है,
ल है ल
ल है, ल
भन्नु के छ?
ल है, ल।
म चाहिँ गाइज सोरुम आएर अनि मेरो बाइक चाहिँ टाइट भइसक्यो, मेरो खासै काम होइन नि त, मेरो एक्जस्ट टाइट भइसकेको छ। अनि दादा भोलि
भोलि तल्कै होला जस्तो छ।
एकदम कडा हुनेवाला छ गाइज, एकदम भोलिको एकदम प्रतीक्षामा बस्नु होला। के को कडा हो, कुन कुरा हो भनेर चाहिँ हामीले अब भोलि नै भन्नेवाला
छौँ।
आज धेरै पछि, धेरै पछि हाम्रो धेरै पछि भन्ने चाहिँ बानी नै हो गाइज। तर आज चाहिँ कान्छा दाई र म भएर धेरै पछि भन्ने, तर दिनदिनै नै हुन्छ हाम्रो। आज कान्छा दाई र म मात्रै भएर चाहिँ हामी सर र डाँडातिर घुम्न जानेवाला छौँ। आज अफरोड हुनेवाला छ गाइज, आज दाजुसँग धुधु हुनेवाला छ। आरामै।
दाजुभाइको टी सर्ट पनि सेम सेम। अनि मौसम देख्न सक्नुहुन्छ कस्तो मजाको हुने के, अलिक गर्मी हुने भन्ने मात्रै हो, तर अहिलेको यो यस्तो टाइमिङको अब मौसम हामीले जाडोको टाइमिङमा हेर्न पाइन्न नि त, धुम्म हुन्छ नि त त्यो टाइमिङमा। यो टाइमिङको मौसम चाहिँ अति दामी हुने कि। अब जाडोमा बादल हेर्न पाए जस्तै अब गर्मीमा चाहिँ यो निलो आकाशहरूको फिल देख्न पाइने के। अनि हरियाली, जता पनि हरियाली। ल है ल ल उडान भरिन्छ जस्तो मानेको छु मैले दादाको। हो स्योर हो स्योर हो स्योर। ल है लभली। हामी चाहिँ अब यहाँबाट भित्रभित्र जाँदै जानेवाला छौँ। अनि तपाईँहरू बाहिरबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ रामबाछा हेर्दाखेरि चाहिँ हाम्रो कस्तो छ भन्दा अब वालिङ रामबाछा जस्तो हामी अब उसको बाटो हाइवेको बाटो हिँड्दाखेरि बजार देखिन्न नि त, तपाईँहरूले भित्रको रामबाछाको बजार देख्न सक्नुहुन्छ गाइज, भित्री भित्री बाटोहरू। ह्यान दाइले स्योर हुइली हान्नुहुन्छ, स्योर हो स्योर हो स्योर हो स्योर हो। ए हान्नु भएन हान्नु भएन। यस्तो यस्तो बाटोमा त फेरि दादाको त चुइँ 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 गइहाल्छ नि त। ल गयो दाजुको, गयो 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 गयो। लभले ल अफ रोड सुरु भइसकेको छ गाइज। हो हैट माथि दादा, यहाँबाट चाहिँ हामी माथि जानेवाला छौँ। अब कस्तो छ बाटो भन्ने कुरा हो, पानीले खोलेर अफ रोडको बाटो। ल अब एकछिन दादासित नबोली कुदा हट। के को सकिने हो कान्छा दाइलाई। हट लभले हट। बाटो कस्तो छ ख्याल पनि गर्नुपर्ने हुन्छ। हट हो दाइ उहाँ पुगिसक्नु भयो। मलाई एक्सिडेन्ट भएपछि अलि डर लागेको छ कि त्यसरी अलि पहिलाको जस्तो, पहिला पहिला डरै लाग्थेन, अहिले अलि आत्मबल घटेको कि। हो बाटो त नेक्स्ट लेभल होला जस्तो मानेछु त गाइज मैले त। छ कि छैन पहिरो त गएन फेरि, फेरि मासतिर यतातिर फेरि गाडी हिँड्ने बाटो नै होइन कि यो, गाडी हिँड्ने भनेरै बनाएको बाटो, तर हेर्नु न गाडी नै हिँड्दैन कि यो बाटो, लिक सिक केही पनि छैन। हो दाइ उहाँ पुगिसक्नु भयो, दाइलाई भेट्छु दाइलाई भेट्छु। जाला त जाउँ न, कहाँ पुगिन्छ। हेट ओ हेट हट। यसो छोडिने बित्तिकै, यसो गाह्रो हुने बित्तिकै उहाँ पुगिसक्नु भयो दादा। हट ओहो छैन क्या हो बाटो त, छ कि छैन भन्ने कुरा हो कि फेरि हामी हिँड्न त हिँडेछौँ। हट ओहो बाटो त लेउलाको पनि रहेछ कि, लरक्क हुने हो कि भन्नु पर्ने। जङ्गल राइड भयो आज। लभले हट ओहो कहाँ गएर अड्किने हो हामी, बाटो छैन जस्तो मानिरहेको छु कि मैले, कतै न कतै त केही न केही त ढलेकै होला स्योर। ए नबन्दै यहाँबाट राख्दा जान्छ त दाइ। अँ ल हिँड्नु त, म डबल चाहिन्छ होला है दाइ। ए पछाडि यो चाहिँ हाम्रो फर्स्ट के गर्ने भन्नु त, गर्मी हो। आउँ दाइ, यता त एकदम बुटसुट लगाएर चलाउने जस्तो रहेछ बाटो। पछाडि आएर धकेलौँ दाइ।
उचाल्नु पर्छ क्या हो दाइ?
यता ल
1 2 3।
ए अगाडि
ओहो 1 2 3। ल ल दाइ।
टेकाउ त टेकाउ
ओहो हेर्दाखेरि के कतिको देखिरहेको छ, तर यता चाहिँ हेर्नु न यस्तो छ बाटो, गाह्रो भयो त, गाह्रो भयो।
उठाउ त
1 2 एकछिन है दाइ। ए दाइ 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 दाइ
माथि
रुक्नु है त, जुरुक्क उचालिदिउँ दाइ। 1 2 3। ल 1 2 3। ढुङ्गा छ र दाइ, रुक्नु है, म अगाडि आउँछु, रुक्नु है दाइ। ल धेरै पछि हो नि दाइ है,
भयो भयो
यस्तो बाटो हालेको। ओहो पसिनै पसिना, मन त्यस्तै भएछ गाइस। अब मेरो उता झन् कति हुने। ओहो आ हो, यो बाटो त मान्छे पनि नहिँड्ने बाटो रहेछ कि जस्तो लाग्यो होइन दाइ? कोही हिँड्दैन होला यो बाटो त। यतातिर कस्तो ठाउँ पऱ्यो कि, झर्नै पर्छ दाइ। रुक्नु है दाइ, झर्छु,
हल्का देऊ न देऊ भयो भयो
रुक्नु है दाइ, म यता आउँछु।
त्यता झन् घाउ हुन्छ
हो र, यताखेरि झन् मेरो हातले भ्याउ पाउन्न कि भनेर। रुक्नु है दाइ।
क्लच ल्याऊ है
ल रुक्नु है दादा,
छेउतिर नपेल झन् फेरि
यस्तो गर्नु पऱ्यो। रुक्नु है त, चुरुक सकेला
छेउतिर निस्केला हो कि
हुन्छ हुन्छ दाइ। ल हल्का अब स्टार्ट। ल
यार
सुरुमा त्यो थाहै पाइएन कि कसरी। ल कट्यो। यो रुख लडे रहेछ, अनि यहाँ थिम यस्तो छ, अनि हेर्नु न ऊ वहाँसम्म हो कि रुख, यही यो लाइनै आइसक्यो। डेन्जर चिप्लो रहेछ कि यता घाम पनि त्यति राम्रोसँग पर्दैन नि त यो जङ्गलको बिचमा, अनि पानी परेको ल्याउै ल्याउ भयो रहेछ। ल है, हट, ओहो ओहो लभली हट। त्यति दुःख मानेर फर्केको भएदेखि यहाँबाट यस्तो मिठो मिठो भ्यूहरू हेर्नै पाइन्थेन नि त गाइस। हेर्न धेरै हाइटमा आइसक्यौँ नि हामी। लभली ओहो दाइ र म फेरि पहिल्यैदेखि नै मेरो भ्लगिङ जर्नीको सुरुवातदेखि नै म पल्सर बाइकमा हिँड्दादेखि नै दाइ र म यसरी नै हो कि गाइस, मेरो पछाडि पल्सरमा डट टायर यो बाटोहरूमा।
जान्छ होला नि। अब फेरि गए माथितिर नगए माथितिर
अँ त्यही हो दाइ, गयो माथितिर नत्र तलतिर भन्दै हुनुहुन्थ्यो दाइले। ठाउँ चाहिँ हेर्नु न कस्तो दामी छ क्या आनन्दको। अब झन् नेक्स्ट लेभलबाट आउनेवाला छ गाइज। हो हट ल है, बाटोमा केही रोकावट र पहिरो नगइदिएको भए हुन्थ्यो। हट हेर्नु न भ्यू लभली। ओहो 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 हट, कहाँ हिँड्ने यो बाटो गाडी? कुनै कुनै के भन्न लाग्थ्यो कुनै कुनै। लभली ओहो, आज मुखबाट ओहो भन्दा केही निस्के छैन
तब
भनेपछि यो बाटो बने छैन दाइ।
एकपालि हामी यहीँ हुँदाखेरिको पहिला पनि हामी यहीँ आएको थियौँ कि गाइज, त्यतिखेरको क्लिप हेर्नु है त। यो बाइकको बेरिङ नभएको भए यस्तो मजा हुन्थ्यो चलाउन। छैन क्या हो बाटो?
यहाँबाट तल गएर तलबाट जाने हुन्छ क्या के।
भ्यू फेरि हेर्नु न यार, कस्तो दामी देखिन्छ कि यो डाँडा। यो डाँडाले गर्दा कता हो कता आयो जस्तो हुन्छ। वालिङकै ठाउँको तर कता हो कता, कता हो कता जस्तो। हाम्रो गन्तव्य चाहिँ त्यहीसम्मको भयो। त्यहाँबाट बाटो अब यता पनि भएन उता पनि भएन, फेरि हामी यही बाटो नै फर्किँदैछौँ। अनि तपाईँहरूले ड्रोन सटमा देख्नुभएको त्यो ठ्याक्क तलपट्टि सुन्तला खेती हो कि गाइस। दाइले मलाई पनि थाहा थिएन, त्यो माथि जस्तै जङ्गल थियो अरे कि तल पनि, तर जङ्गल फाँडेर त्यहाँ चाहिँ सुन्तला खेती गर्नुभयो रहेछ कि। यो ठाउँ चाहिँ चिसो पनि चिसो ठाउँ हो। यहाँ चाहिँ सुन्तला खेतीहरू यो साइडतिर रत्ने, एलादी, सिमल चौबारीतिर चाहिँ एकदम नै धेरै हुन्छ कि। ल फेरि हामी यहीँ नै आयौँ। यो अहिले जाँदाखेरि कत्तिको गाह्रो पर्ने दाइ। आम दाइले त कटाउनु भयो दाइ, आम रोक्नु। दाइले एक्लै कटाउनु खोज्नुभयो, अघि त्यति गाह्रो भएको हो, कट्छ कि कट्दैन हेरौँ है त। दाइले एक्लै कटाउनु दाइ, कटाउनु हेरौँ है त, हेरौँ है त, हेरौँ है त। अँ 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 दाजु, अँ कटाउनु भयो, कटाउनु भयो, स्योर कटाउनु भयो दाइले। लभली। मेरो पुरा हातले गर्दा धेरै प्रेसर दिन नमिल्ने भएर अलि सकिन्न कि। हजुर दाइ, अँ टास्क त हो दाइ मेरो। फेरि आउनु त, रोक्नु रोक्नु, आउनु त, मेरो फेरि हातलाई प्रेसर नपारौँ भनेर के दाइ। ल
उता उता
ए यता रोक्नु, ल
पर पर
ए बरु ब्रेक समात्नै दाइ, न्युट्रलमा छ बाइक। ल
समाउनु ब्रेक।
रोक्ने, ल भयो, ल कटाइ। मेरो फेरि हातलाई बढी प्रेसर नपारौँ यो देब्रे हातलाई भनेर के हो, मान्नुपर्छ। वालिङमा अटो चलाउने हाम्रो दाजुभाइ साथीभाइहरूलाई मान्छु म, जहाँ पनि ड्याङ ड्याङ टुङटुङ जहाँसुकै किन नहोस् पुराकै हुनुहुन्छ। यो तिन पाङ्ग्रे हो नि त अटो, सानो टायर हुन्छ, सोरेक मैदान नि पुगेकै छ, बाहुनथान नि पुगेकै छ। अँ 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 दाइले स्योर त्यहाँ अगाडि स्योर हुइले हान्नुहुन्छ भन्थ्यो भन्नु होला गाइज। दाइको त्यहाँ स्पोर्ट नै हो, हान्नुहुन्छ कि हान्नुहुन्न, तर मलाई चाहिँ 100 हान्नुहुन्छ जस्तो लागिरहेछ कि यहाँ।
थियौँ मैले। हेरौँ है त हान्नुहुन्छ कि हान्नुहुन्न। हान्नुभयो कि हान्नुभयो, हान्नुभयो हान्नुभयो हान्नुभयो। लभली। अँ अँ जक्कर लभली। ल है, हामी चाहिँ गाइज अहिले खाजा खान लागेको छौँ परौठा। अनि दाजी
हजुर
यो हुइली कस्तो हुन्छ दाजी? यो यस्तो कडा कडा हुइली जानमा राज के हो दाजी?
यस्तो हो कि धेरै लड्डियो पनि होइन सिक्नको लागि, धेरै लड्डियो।
लोट्न त धेरै लोटियो दाइ है।
अनि जब तिमीले उहिले हान्न जान्छौ नि, तिमीले नर्मल चलाउनै सक्दैनौ कि, उहिले नै उहिले हो कि नर्मल चलाउनै मन लाग्दैन कि, बुझ्यौ नि।
त्यो भाइब नै सबै नै त्यसैमा हुन्छ होला नि दादा है।
त्यही मजा एकदम मिठो भएछ।
एकदम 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 मैले त थाहा छैन, दाजीले भनेको एकदम मिठो भएछ अरे, भनेपछि मजा हुन्छ दाजी। लोट्न पनि धेरै लोट्नु भयो, तर दाईको कडाइ जाने हो गाइस। तपाईँहरूलाई के कस्तो लाग्छ? अनि हाम्रो त घरतिरको बाटो फेरि अलि घुम्ती पनि हुने भएर अलि हाम्रो राम्रोसँग चाहिँ दाईहरूको कडा हेर्न नपाइने, स्ट्रेट बाटो भयो भने त नेक्स्ट लेभल जान्छ गाइस। अब यसो उडाउने बित्तिकै टर्निङ आउँछ नि त, अनि त्यो भएको कारणले गर्दाखेरि अलि झ्याउ हुने घुम्तीको बाटो छ। ल खाम है, खाम ल है।
ल है।
कान्छा दाई र म चाहिँ खाजा खाएर कान्छा दाई घर जानुभयो, अनि म पनि घरमा आएँ। अनि आज चाहिँ बिहिबार गाइज, आजको नै हो यो भ्लग चाहिँ, आज नै अपलोड हुने भ्लग हो। अहिले चाहिँ टाइम म चाहिँ घरमा आएर अनि भ्लग एडिट गरेर बसेँ कि, अनि अहिले टाइम भएको छ 7:18 गएको छ। अनि लाइन गयो कि, मैले ठ्याक्क भ्लग एडिट गरेर भ्याउने पनि, अनि अहिले चाहिँ लाइन गएको छ। अनि अब यो भ्लग चाहिँ आजै अपलोड हुनेवाला छ। आजको भ्लग के कस्तो लाग्यो, आजै भ्लग आजै बनाएर आज नै पोस्ट, के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। भोलि चाहिँ शुक्रबार, भोलि चाहिँ ठ्याक्कै लाइन आइरहेको लभली। भोलि चाहिँ शुक्रबार, अनि भोलि चाहिँ स्पेसल दिन, मेरो लागि एकदम स्पेसल दिन। के स्पेसल हो भनेर तपाईँहरूले कमेन्टमा पनि गेस गर्न सक्नुहुन्छ। त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जखड, जय नेपाल।